हेलो हेलो, सब ठिक छ,
जतै के छ खबर?
सब ठिक छ।
आज के हो यहाँ हामी यो अनाथ आश्रममा आइपुगेका छौँ। अनाथ आश्रम के के हो अनाथ?
यो संयुक्त अपाङ्ग एकता आवास केन्द्र भन्ने हो। यहाँ चाहिँ म कार्यक्रम भन्दा नि आज मेरो छोरोको जन्मदिन थियो।
हजुर हजुर, के छ आजको कार्यक्रम के हो यहाँ? हजुर हजुर
ऊ चाहिँ आउनु पाएन किनभने हामी यहाँ दिउँसो आउनु खोजेका थियौँ, तर यहाँ दिउँसो बच्चा हुँदैन थियो, अझ नि स्कुलबाट आउँदै हुनुहुन्छ होला।
हजुर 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 हजुर।
अनि छोरोको बर्थडेको उपलक्ष्यमा चाहिँ यहाँको जति पनि अनाथ बालबालिकाहरू, अपाङ्ग अशक्तहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो तर्फबाट खाना खुवाउन र नगद सहयोग गर्नको लागि आइरहेको छु। म यहाँ धेरैचोटि आइसकेँ, पटक पटक आइरहन्छु, म प्रायः आइरहन्छु।
ए भनेपछि धेरैचोटि आइसक्नुभयो।
Happy birthday Praveen Mansingh Basnet. Hello नमस्ते, म जय किशन बस्नेत, तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। आज चाहिँ म यो के भन्छ गोकर्णभन्दा अलिकति माथि, सुन्दरीजलभन्दा अलिकति मुनि संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा आएको छु। योभन्दा अगाडि पनि थुप्रै भिडियोहरूमा तपाईँहरूले हेर्नु भएको होला, म यहाँ आइरहेको हुन्छु बेला बेलामा होइन। आज चाहिँ यहाँको अनाथ बालबालिकाहरू, अपाङ्ग साथीभाइहरू, उहाँहरूलाई मेरो तर्फबाट खाना खुवाउने प्रोग्राम छ। खाना खुवाउने र केही नगद सहयोग गर्नको लागि म आएको छु। अब के के हुन्छ एकछिनपछि देखाउनेछु। एकछिन के अब तुरुन्तै आइहाल्छ। संयुक्त अपाङ्ग एकता आवास केन्द्र, जोइन्ट डिसेबल्ड युनिटी आवास सेन्टर। योभन्दा अगाडि पनि मोबाइल टिभीमा धेरैचोटि देख्नुभयो होला। अरू पनि आउँदै हो। उहाँ हुनुहुन्छ हाम्रो तिलबहादुर कार्की, यहाँको सञ्चालक।
हजुर नमस्ते, मोबाइल टिभीलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। योभन्दा पहिले पनि धेरै देख्नुभएको होला तपाईँहरूले, मोबाइल टिभीमा म आइराखेको छु होइन।
ओहो, मोबाइल टिभीमा, टिकटकमा होइन
अब यहाँ भएका टिकटकमा सबै, तर मेरो टिकटक चाहिँ एउटा दुःख लागेको छ, बन्द भइदियो, अब के गर्ने अब।
उड्यो, बन्द भइदियो। तर उहाँले फेरि नयाँ खोल्नु भएको छ, आइडीको नाम भनिदिनुहोस्।
टिकटक फेरि मैले नयाँ खोलेको छु, तिलबहादुर कार्की 2 1 बन्द भयो, 2 खेलेर खोलेको छु।
ए 2 छ होइन,
2।
के अरे धुम 1, धुम 2, धुम 3, धुम 4 बनाएको जस्तै हाम्रो तिलबहादुर कार्कीजीको टिकटक एउटा यस्तै हो, राम्रो मान्छेको टिकटक उडाइन्छ फेरि है। उहाँले तिलबहादुर कार्की 2 भनेर खोल्नु भएको छ अरे। उहाँलाई टिकटकमा फलो गरिदिनु होला। यहाँ थुप्रै मान्छे, यहाँ सयौँ बालबालिकाहरू हुनुहुन्छ यो ठाउँमा। मलाई एकदमै यो अनाथ आश्रमहरूमा अलिकति के भन्छ नि त्यो अलिकति व्यवस्थित लागेको मध्येमा एउटा यो पर्छ होइन। जस्तै म अगाडि पहिला पनि मैले देखाएको थिएँ, यहाँ पुरा अर्ग्यानिक खाना उहाँहरू आफै उत्पादन गर्नुहुन्छ। उहाँहरूले सबै जग्गाहरू लिजमा लिनुभएको छ। यहाँ देखिदिनु होला ऊ परसम्म छ।
ओ गाई पनि आउँदैछ हौ, ओ गाई आउँदैछ,
र यता पनि छ, ऊ गाई आउँदैछ यहाँ। गाई पनि उहाँहरू आफैले पाल्नुहुन्छ, गाईको ओरिजिनल दुध।
आउँदैछौँ।
मलाई एकचोटि घिउ पनि दिएको थियो हाम्रो तिलबहादुरले।
ए हुन्छ दाइ, हुन्छ, म हजुरसँग त्यसो भए बेलुका कुरा गर्छु नि त दाइ। हजुर हजुर।
यो त अहिले फलफुल मात्र हो, त्यो उता भित्र किचन चाहिँ उहाँहरूको यहाँभित्र छ। ए होइन, उता हो क्या है, उतापट्टि हो, त्यहाँ खाना बन्दैछ। यहाँ टन्नै छ ठाउँ, स्पेस पनि एकदम राम्रो छ, बच्चाहरूलाई खेल्ने ठाउँ पनि टन्नै छ। यहाँ भाले पनि छ, लोकल भाले। आज चाहिँ हामी हाम्रो यो संयुक्त अपाङ्ग एकता आवास केन्द्रको अनाथ बालबालिका अपाङ्ग साथीभाइहरूसँग बसेर सँगै टन्न मासु भात खाँदैछौँ। बाहिर बसेर खाने हो आज, भित्र अहिले ठाउँ पुग्दैन। विद्यार्थीहरू अझ स्कुल जाँदै हुनुहुन्छ, कोही बिहान पनि आउँदै हुनुहुन्छ, दिउँसो पनि जाँदै हुनुहुन्छ। यस्तै हो। आज मैले अहिले सुरुमा भन्न बिर्सेछु, आज यहाँ आउनुको एउटा विशेष कारण पनि छ। आज चाहिँ मेरो छोरो प्रवीण मानसिंह बस्नेतको जन्मदिन पनि हो। तर आज ऊ चाहिँ अहिले दिउँसोसम्म थियो, तर यहाँ अलिकति त्यस्तै परेर ऊ अलिकति एउटा इमर्जेन्सी काम परेर ऊ चाहिँ निस्किनु पऱ्यो। अब अचम्मको कुरा के हुन्छ भने अब प्रवीण मानसिंह बस्नेतको केक चाहिँ म आफै काट्नेवाला छु। एउटा अचम्मको कुरो चाहिँ यही हुन्छ। अब घर गएर अर्को केक त काटि नै हालिन्छ। तर यहाँ चाहिँ अहिले हामी लगभग 3-4 घन्टै बसेका थियौँ, तर अलिकति मेरो पनि त्यस्तै काम पऱ्यो। त्यसपछि यहाँ पनि बच्चाहरू सबैजना एकैचोटि जम्मा हौँ भनेर हामी कुरिरहेको थियौँ। अझ पनि हामी कुरिरहेको छौँ। लगभग 50-60 जना आइसक्नु भएको छ र अरू पनि आउँदै हुनुहुन्छ, यताबाट आउँदै हुनुहुन्छ। सबै भन्ने रमाइलो नि त होइन। छोरोको बर्थडे केक बाउले काट्दैछ।
यहाँ
कति वर्ष पुग्नुभयो त्यो पनि बताइदिनु पर्यो है दाइलाई।
ओ
ल काटु काटु काटु।
होइन, रबिन होइन, प्रवीण।
बबिन भाइलाई धेरै धेरै लाखौँ लाखौँ शुभकामना।
यहाँको सबैभन्दा कान्छो मान्छे को छ?
सबभन्दा कान्छो ल खै
सबैभन्दा कान्छो मान्छे को छ? यहाँ माथि
यहाँ आऊ, तिमी यहाँ
भन्दा कान्छो ल आऊ त।
ल
ल सुरु कान्छोबाटै सुरु गर्ने।
ल यहाँ आऊ।
ल, प्रवीण बस्नेतको पहिलो केक मैले यहाँको सबैभन्दा कान्छो मान्छे
कान्छो मान्छे सुरु।
होइन
एक अब घरमा
यो तिनटैले खुवाइदिनु ल।
यो पहिला होइन
त्यसपछि सबैभन्दा ठुलो मान्छेलाई पनि एउटा कान्छो र एउटा ठुलो
अब यसपछि उहाँको संरक्षक,
संरक्षण हाम्रो
हाम्रो संरक्षकज्यूलाई अब
अध्यक्षज्यू ल दिनु
ल thank you, धन्यवाद।
रबिनको तर्फबाट मैले पनि अलिकति खाएँ।
र भाइरल भाइरल भाइरल
यो अब काटेर सबै बच्चालाई मारिदिने।
र अहिलेको भाइरल रेशम फिरीलाई पनि।
तिलबहादुर पनि बस्छ नि। अनै छ है। ल भयो, खैन त्यो गइसक्यो, सिद्धिसक्यो।
हालिदिनुहोस्।
कति कति खान्छ मलाई थाहा छैन, त्यही भएर तिम्रो चाहिँ बस्छ भने।
होइन हाल्नु ल ठिकै
अर्को आऊ, यता जाऊ,
ल यता जाने त्यहाँ
अलिक ठुलोलाई देऊ नि त,
हो त्यति चाहिँ हाल्नु अहिले दिनु।
धेरै खाँदैन। मैले भन्दा नि तपाईँलाई थाहा हुन्छ क्या, हाल्नु कसले कति खान्छ मलाई थाहा छैन नि त, थाहा त छ मलाई अलिअलि।
Thank you भन्ने, thank you भन्ने,
भन्नु पर्दैन हौ, thank you, पर्दैन पर्दैन। केक सेक काटियो, अब खाना खाने क्रम चलिरहेको छ।
thank you भन्ने, thank you भन्ने। चिप्टी चिप्टी गरिहाल्नु। ल बसिहाल्ने। खै भाइ, खै भाइ, खै तेरो खै कुन हो? ल बसिहाल्ने बसिहाल्ने।
एकदम सफलता होस् जिन्दगीमा।
म अलिकति केही नगद पनि अहिले उहाँलाई हस्तान्तरण गर्दैछु।
ए नगद पनि दिँदै हुनु ल, हस्तान्तरण गर्नुभयो दाइले। नगद पनि, नगद पनि।
Thank you, धन्यवाद भाइ। अब खाना।
म जय किशन बस्नेत, उहाँ हुनुहुन्छ हाम्रो तिलबहादुर कार्की, हुनुहुन्छ हाम्रो रेशम फिरिरी लगायत हाम्रो यो संयुक्त अपाङ्ग एकता आवास केन्द्रको हाम्रो बालबालिका, हाम्रो यहाँको सञ्चालकहरू सबै यहाँ हुनुहुन्छ। आज चाहिँ हामी एउटा जन्मदिन मनाउन आएका छौँ र अलिकति अनौठो जन्मदिन छ योपालि चाहिँ।
आज जन्मदिन मेरो छोरोको हो, रबिन बस्नेत। र उसलाई अलिकति काठमाडौँ बाहिर जानुपर्ने भएर हामी अलिकति अहिले हाम्रो बच्चाहरू नआइपुग्नु भएर अलिकति त्यस्तै भयो। अब छोरोको सट्टामा बाउले केक काट्दैछ होइन। र आज मेरो छोरो प्रवीण बस्नेतको जन्मदिनको उपलक्ष्यमा यहाँ हुन त हाम्रो तिलबहादुरजीको हाम्रो संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा म प्रायः आइ नै रहेको हुन्छु। र आज पनि हाम्रो यहाँको बालबालिका, यहाँको जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट खाना खुवाउने प्रोग्राम छ र केही नगद सहयोग गर्ने प्रोग्राम छ। यही हो। अब हामी त आइरहने होइन, सबले थाहा पाइसकेको छ। अब उहाँको तर्फबाट के भन्नु छ नि भन्नुहोस्।
ल ताली है लभले। Thank you Jaikrishna आदरणीय मेरो दाई। दाइले यो संस्थालाई माया मार्नु भएको छैन, धेरै पटक आइसक्नु भएको छ र पत्रकार बन्धुहरू पनि आउनुभएको छ। आज दाइको छोराको जन्मदिनको अवसर पारेर संयुक्त अपाङ्ग एकता केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर लगायत समितिको तर्फबाट पनि हामी लाखौँ लाखौँ शुभकामना पनि हामी दिन चाहन्छौँ। र आज जन्मदिन चाहिँ यहाँ नानी बाबुहरूलाई उहाँको जन्मदिनको अवसर पारेर एक छाक खाना पनि तयार भइसकेको छ। साथै हामीले यहाँ फलफुलदेखि केक पनि ल्याएर हामीले तयार गरिसकेका छौँ। दर्शक तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यो संयुक्त अपाङ्ग एकता केन्द्रको 48 जना अनाथ असहाय बालबालिकाहरू भनेको मेरो होइन, तपाईँहरूको हो। र तपाईँहरू जहाँ जहाँबाट जुन जुन देशबाट हेरिराख्नु भएको छ तपाईँहरूले नि यसरी नै आएर जन्मदिन मनाउन सक्नुहुन्छ, एक छाक खुवाउन सक्नुहुन्छ। र म कलाकारदेखि लगेर मिडिया सम्पूर्ण बन्धुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज खास जन्मदिन पर्ने आदरणीय जयकृष्ण दाईको छोरा होइन, उहाँ नभए तापनि आज उहाँ बाबुले नै आज नयाँ उसमा चाहिँ बाबुले आज केक काट्दै हुन्छ छोराको लागि।
रबिन बस्नेत
छोरो बाहिर गए तापनि बाबुले आज केक काट्दै हुन्छ नि। उहाँको छोरी पनि अस्ति आउनुभएको थियो, उहाँहरू पनि आउनुभएको थियो र सबैले हेरिराख्नु भएको छ। र यति भन्दै अब हाम्रो संस्थाको तर्फबाट हामी सबैले खाता उहाँलाई ह्याप्पी बर्थडेको ऊ गराउन चाहन्छु। सबले ताली ल। त्यसै गरी हाम्रो अर्को कलाकार तपाईँको सिरियलमा म खेल्नुपर्छ है पक्कै पनि।
रेशम फेरि
भइहाल्छ नि।
अब
तिमीले पाला पाला आइदिनु एक दुईजना
आयो न, आउँदा केही फरक पर्दैन के।
के गर्छ
तपाईँ जानु,
ओ सुरज सुरज सर।
भनेको आउनु
भिडियो खिचिरहेको हालिदिइरहेको छु।
आउनु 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 आउनु,
आउनु आउनु
केही फरक परेन, आउनु न।
जुम।
यो तपाईँहरूकै त हो नि, तपाईँहरू मिडियाहरूकै नभए कस्तो हुने
गान्डुङ फरवर्ड हानिहाल्ने क्या
ल जाऊ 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 जाऊ।
त यो नानी बाबुहरू। ल आउनु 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 भाइ। ए छोरी मान्छे जस्तो के लजाएको,
लाजमा लाजमा
त्यही भन्ने। ल जानु जानु यार।
छोरी मान्छे जस्तो किन लजाउने?
हो नि।
एडिट गर्ने नि, एडिट अनि एडिट।
लाइभ छ।
ल
हाम्रो यता चाहिँ गोकुल जोका हाम्रो सचिव है
ए
हस्
यो संस्थाको।
अब के काट्ने प्रोग्राम सुरु गर्ने हो त अब?
ल गरौँ गरौँ ल।
अब केक काट्नुभन्दा अगाडि मैले जुन जयकृष्ण बस्नेत आदरणीय दाईको छोराको बर्थडेको लागि गिफ्ट पनि मैले दिएको छु, ह्याप्पी बर्थडे भनेर। संयुक्त अपाङ्ग एकता केन्द्रको 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट आज हामीलाई केक काटेर फलफुल अनि साथै एक छाक खाना खुवाइदिनु भएकोमा तपाईँलाई, तपाईँ परिवारलाई लाखौँ लाखौँ शुभकामना भनेर हामीले आज हजुरको छोरालाई ह्याप्पी बर्थडे
धन्यवाद।
दिएको छौँ। त्यसै गरी हाम्रो आदरणीय अर्को दाई हुनुहुन्छ, उहाँ कलाकार क्षेत्रमा लामो समयदेखि टेलिदेखि लामो क्षेत्रदेखि उहाँले पनि काम गर्दै आउनुभएको छ। आज उहाँ पनि यहाँ पाइलो टेक्नु भएको छ। उहाँलाई पनि ह्याप्पी बर्थडेको उसमा चाहिँ दाईको उसमा चाहिँ मैले मायाको चिन्ह दिएको छु।
धन्यवाद, एकदम।
मान्छे मरेर गए पनि संस्था कहिले नमरोस्।
यो हजुरहरूको यो चिनो म सधैँ सम्हालेर राख्नेछु एकदम राम्रोसँग है।
हजुर। र त्यसै गरी अब यहाँ हाम्रो अब खै मिडिया नि
सानो पैसा पुग्ने बेच्न पनि पाउनुहुन्छ
त्यो क्यामेरा अन त नगर्नु।
अब यो
यहीँ रहेछ त।
होइन?
छ त, यहीँ छ त। यो अर्को पनि फेरि
ए
कलाकार क्षेत्रमै।
धन्यवाद धन्यवाद।
त्यसै गरी अब हाम्रो जति पनि मिडियाहरू हुनुहुन्छ उहाँहरूले यो संस्थालाई अन्तर्राष्ट्रिय पुर्याइदिनु भएको छ। कलाकार, पत्रकार लगायत समाजसेवी, सङ्घ संस्था व्यक्ति सबैले यो संस्थालाई चाहिँ अन्तर्राष्ट्रियसम्म पुर्याइदिनु भएकोमा आदरणीय दाईहरू, भाइहरू, मिडियाका भाइहरू पनि यसो आइदिनु पर्यो यहाँ मायाको चिनो लिनलाई।
होइन, त्यो हामीलाई पछि गरौँला क्या, अरू प्रोग्राम फर्दर गरौँ न।
होइन, आउनु आउनु।
ल एकजनाले लिइदिनु न त, ल सबैको लिनु न।
ल ल अनुप लिउँ न।
ल सबै मिडियाको तर्फबाट अनुपले लिँदैछ, उसले बाँडिदिन्छ।
उहाँले अरूलाई पनि दिनु, उहाँलाई दिनुहुन्छ, उहाँ लिनुहुन्छ रे।
ए ल, होइन अलिक ठिक छ,
ल अहिले बाँडेर वितरण गरौँला
ए
अहिले आउनु
ल।
हो ल,
ल। अब हामी ढिलो नगरिकन केक काट्न सुरु गर्नेवाला छौँ।
किन बच्चाहरू भगाइसक्यो, अब खाना पाइहाल्नुहुन्छ।
अब लु हामीले अब केक काट्नु। लु
स्कुलबाट आएर होइन भगाइरहेछन्।
ल यो चाहिँ तपाईँ भन्नु। अब प्रवीण बस्नेतको जन्मदिनको केक म काट्दैछु। आज उहाँ अहिले काठमाडौँमा नआउनु भएको भएर उहाँको बर्थडे हामी यहाँ मनाउँदैछौँ।
लाइट गइसक्यो, लाइट गइसक्यो। मेनुमा हो नि त।
र योभन्दा अगाडि पनि मेरो आफ्नै जन्मदिन पनि मैले हिँडै मनाएको थिएँ होइन, र जानुीको जन्मदिन पनि मैले हिँडै मनाएको थिएँ, र प्रवीण बस्नेतको जन्मदिन पनि हिँडै मनाइरहेको छु।
माथि
कति वर्ष पुग्नुभयो त्यो पनि बताइदिनु पऱ्यो है दाइलाई।
Happy birthday to you, happy birthday, happy birthday र
ल काट्नु काट्नु काट्नु।
ह्याप्पी बर्थडे टु रबिन बाबु,
होइन रबिन होइन, प्रवीण, प्रवीण।
बबिन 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 बस्नेत
प्रवीण भाइलाई धेरै धेरै लाखौँ लाखौँ शुभकामना।
जय दाजुको चाहिँ पिँढो थाम्ने
यहाँको सबैभन्दा कान्छो मान्छे को छ?
सबभन्दा कान्छो ल खै
सबैभन्दा कान्छो मान्छे को छ? यहाँ माथि उठ्नु।
सानो हो। ल सबभन्दा कान्छो ल आऊ त।
यहाँ आऊ, तिमी यहाँ ल
ल सुरु कान्छोबाटै सुरु गर्ने,
ल यहाँ आऊ।
ल प्रवीण बस्नेतको पहिलो केक मैले यहाँको सबैभन्दा कान्छो मान्छे
कान्छो मान्छे सुरु।
होइन
एक अब घरमा
तिनटैले खुवाइदिनु ल।
यो सबैलाई होइन,
त्यसपछि सबैभन्दा ठुलो मान्छेलाई पनि एउटा कान्छो र एउटा ठुलो
अब यसपछि उहाँको संरक्षक,
संरक्षण हाम्रो
हाम्रो संरक्षकज्यूलाई अब
अध्यक्षज्यू, अध्यक्षज्यू ल
ल thank you, धन्यवाद।
रबिनको तर्फबाट मैले पनि अलिक खाएँ।
ल
र भाइरल भाइरल भाइरल
यो अब काटेर सबै बच्चालाई मारिदिने
र अहिलेको भाइरल रेशम फिरीलाई पनि नुहाइदिनु पर्यो केकले।
ए हस् हस् ल म पनि खाएँ। ल
खानेकुरो तल्लो। अब
बाबु
ताली ताली खोइ, ताली पुगेन,
रेशमको तर्फबाट के जान्छ नि त,
ताली ताली ताली।
ताली पुगेन।
ल मिस खै
ल आज चाहिँ अब
अब यो बाँडिदिउँ होइन।
यसमा
यो हाम्रो बबिन बाबुको जन्मदिनको
ल यो राखिरहेको हुन्छ, पहिला खाना खाउँ, त्यो खाना
ए अँ
उपलक्ष्यमा
खाएपछि यो बाँड्ने।
ए अँ
मेरो तर्फबाट अलिकति हँसाउने मैले केही आफ्नो एक्सक्युज मी दाजु, मेरो अलिकति हँसाउने प्रस्तुति मैले गर्दैछु।
उता उयो यो चाहिँ राखिदिने, खाना पहिले उ गर्ने। ए
बाबु नानीहरू पनि हाँस्ने सुन्नु ल, हाँस्नुपर्छ है एकछिन। आज उपलक्ष्यमा रमाइलो यो माहौल छ, यसमा चाहिँ म अलिकति मेरो तर्फबाट म एउटा एक दुईवटा क्यारिकेचरहरू गर्न गइरहेको छु। सुनौ केही क्यारिकेचरहरू। सबभन्दा सुरुमा नेपालका सुपरस्टार नायक महानायक राजेश हमाल दाईको सुनौ। राजेश हमाल दाईबाट सुरु गर्दैछु, हेर्नुहोस् है त। पहिला उहाँ नाच्दा कसरी नाच्नुहुन्छ, नाच्ने देखाउँछु पहिला है सुरुमा। राजेश दाई नाचे
हेलो हेलो,
त्यसरी नाच्नुहुन्छ होइन, अनि त्यसपछि अब डायलग सुरु हुन्छ। अघि त भएको के हो बस धेरै भयो हाई, मेरो घरमा मेरो भाइ खुट्टा भने पनि बैशाखी भने पनि म हुँ, बुझिस्? मेरो नाम शङ्कर सलाम, यो हात साथीको लागि सलाम र दशमको लागि फलाम फलाम विरुद्ध गर्ने बुझ्यौ।
फेरि ल्याउने हो।
तर आज हाम्रो
प्रवीण
प्रवीण बाबुको यो जन्मदिनको दिन म धेरै रिसाउन चाहन्न
क्यामेरा चाहिँ
भनेर भन्नुभएको छ राज दाइले। यो जति राज हमाल दाईको है।
अँ ताली।
अनि अब म अर्का कलाकार हाम्रा नेपालका सुपरस्टार नै हुनुहुन्छ, उहाँ पनि कमेडी, अहिले आदरणीय दाई युएसमा हुनुहुन्छ, अमेरिकामा। उहाँ पनि एकदम सहयोगफुल, एकदम मन राम्रो भएको मान्छे, आदरणीय दाई हाम्रो गुरु दाई हुनुहुन्छ नारायण त्रिपाठी। सुनौ नारायण त्रिपाठीको पनि म भन्दैछु, सुन्नुहोस् है त। नारायण त्रिपाठीले पनि आफ्नो प्रेमिकालाई केही भनेर फकाउँदै हुनुहुन्छ।
चमेली होइन, तिमी कहाँ गइरहेको थियौ भन? तिमीलाई खोज्दा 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 झन्डै म हेराएँ। प्रिय, म तिमीलाई कति माया गर्छु। अहिले ल्याप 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 ल। अय्या, तिमी भन, म तिम्रो लागि जे पनि गर्न तयार छु। प्रिय, एउटा कविता सुनाउँछु ल। प्रिय प्रिय, तिमी रुख हौ भने म त्यसको हाँगा हुँ, तिमी रुख हौ भने म त्यसको हाँगा हुँ, तिमी भैँसी हौ भने म तिम्रो राङ्गा हुँ। प्रिय आऊ लो गरौँ
भनेर भन्नुभएको थियो। धन्यवाद, धेरै टाइम पनि लिनु।
अब खाना खुवाइ
अब एकचोटि अन्तिममा तपाईँले शाहरुख खानको र मिथुन चक्रवर्तीको भनिदिनुहोस्।
अब खाना
ए ल हस् हस् ल, शाहरुख खानको सुन्ने है, हिन्दी हिरो।
अनि मोटो पातलो भनिदिनु केटाकेटीलाई।
ए किरण, बस एक बार कहना कि तुम मुझसे प्यार
बहुत हो गया साला, बहुत हो गया। गाँव वाले तो बहुत कहते कि तुम मुझसे प्यार करते, लेकिन तुम मुझे क्यों नहीं कहते? एक बार
एक बार।
यो चाहिँ शाहरुख खानको। अनि अब मिथुन चक्रवर्तीको पनि म सुनाउँछु। मिथुन
र यहाँ हाम्रो धेरैजना बच्चाहरू आज हुनुहुन्छ होइन, र बच्चाहरूले धेरैजनाले चाहिँ मोटु पातलु एकदमै मन पराउनु हुने भएको भएर चाहिँ एउटा मोटु पातलुको पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु बच्चाहरूको लागि चाहिँ स्पेसली।
ए ठिक छ, बरु मिथुन चक्रवर्ती क्यान्सल गरेर मोटुको चाहिँ भनौँ त होइन, मोटुको है।
अँ हुन्छ, ए ल।
चिंगम किधर जा रहा है तू? अयो ऐसा होता है, समोसे समोसे खाने का किधर है? ये तो फल फूल है, केले, अरे स्याउ सब खा लूंगा। मोटुले है, मोटु अलिकति यो खोकी लागिरहेको भएर गाह्रो हुँदैछ सरी,
अब हामी बुझेर सुनिरहेको छौँ।
र अब हामी चाहिँ अब खानातिर जाउँ,
बुझेर सुन्नु छैन।
अब खानातिर जाउँ होइन।
हस्,
र जय सर दुई वचन भनिदिनु पर्यो तपाईँले यसै विषयमा।
मलाई 4 वचन भनिसकेँ त।
अब एकचोटि भनिदिनु पर्यो उहाँको विषयमा चाहिँ।
एकचोटि फेरि पनि मेरो छोरो प्रवीण बस्नेतलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना होइन।
एकदम धेरै धेरै मेरो तर्फबाट
होइन, कति वर्ष पुग्नुभयो त्यो भनिदिनु भएन क्या, त्यो भएर।
ऊ अहिले 18बाट 19 लाग्यो, ऊ चाहिँ 19 लाग्यो, म चाहिँ 18 हुँ होइन। ऊ चाहिँ 19 लाग्यो आजबाट, म चाहिँ 18। र हाम्रो तिलबहादुरजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले 50औँ बच्चाहरू वर्षौँदेखि 2 दिन 4 दिन 2 हप्ता 2-4 महिना 2-4 वर्ष होइन, वर्षौँदेखि उहाँले यत्रो कम्पाउन्डमा होइन एउटा एकदमै अर्ग्यानिक खाना खुवाएर, तरकारी यो अब ऊ फलफुल मात्र अर्ग्यानिक होइन कि यहाँ उहाँको त के अरे गाई पालन, दुध समेत यहाँ अर्ग्यानिक खानु पाउँछ भने मतलब एकदम ओरिजिनल।
सबै अर्ग्यानिक रहेछ।
अनि मैले यही गाई के अरे यही अर्ग्यानिकमा चाहिँ घिउ पनि मैले दिएको थिएँ नि मेरो दाइलाई, हो कि गाईको घिउ, प्योर घिउ।
पहिला मलाई एकचोटि होइन घिउ मलाई उहाँले उपहार पनि दिनुभएको थियो पहिला। त्यो घिउ मैले एकदम एकदम लोभ मानी मानी खाएर सिद्धाएको थिएँ, किनभने सिद्धिएला चाँडै भनेर क्या, धेरै खायो भने त्यो हुन्छ भनेर होइन। उहाँलाई एकदम धेरै धेरै धन्यवाद। र अब यहाँ जति पनि यहाँ उहाँले राख्नु भएको छ बच्चाहरू, उहाँहरू एकदमै एकदमै के भन्छ नि त्यो अनुशासित पनि हुनुहुन्छ। मैले अघि न मेरो मोबाइल टिभीमा बनाउन लागेको भ्लगमा चाहिँ मैले भनेको पनि थिएँ, म धेरै यो अनाथ आश्रम अथवा वृद्धाश्रम अथवा अपाङ्ग सङ्घहरू अथवा के भन्छ नि अब यो नेत्रहीन सङ्घ धेरै ठाउँमा पुगेको छु कि त्यो मध्येमा एकदम व्यवस्थित र बच्चाहरूलाई राम्रो एकदम कम्पाउन्ड सहितको खेल्ने ठाउँ, पढ्ने ठाउँ, हरेक चिज के हरेक चिजको एकदम सुविधा सम्पन्न उहाँले जुन बनाउनु भएको छ त्यसको लागि उहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर तपाईँ भनिदिनु होला, उहाँलाई प्रत्यक्ष सम्पर्क गरेर सहयोग पनि गर्न सक्नुहुन्छ। नम्बर भनिदिनुहोस्।
Thank you, धन्यवाद। जति पनि युट्युब च्यानल लगायत टेलिभिजन हरेकमा जुन मोबाइल टिभी लगायतमा हेरिराख्नु भएको छ, मलाई यसपालि गाह्रो चाहिँ के भएको छ भने मैले बच्चाहरू भर्ना गर्न सकेको छुइनँ। एउटा बच्चा 48जना बच्चाहरूमा एउटा बच्चाको 7,000को दरले 48जना बच्चाहरूलाई चाहिँ 3,36,000 पैसा लाग्ने रहेछ। किनभने त्यो एउटा बच्चालाई 7,000 कसरी पुग्छ भने जुत्ता, मजा, ब्याग, झोलादेखि लिएर हाउस ड्रेसदेखि लगेर किताबदेखि लिएर सबै किन्दाखेरि एउटा बच्चालाई 7,000को दरले लाग्छ। तपाईँहरू यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले एकजनाको म गर्छु अर्कोको म गर्छु एउटैले गर्न नसके पनि तपाईँले कलेक्सन गरेर तपाईँहरू सङ्घ संस्था व्यक्ति देश विदेशमा बस्नुहुन्छ भने तपाईँहरूले मोबाइल टिभी अथवा हाम्रो पत्रकार भाइहरू हुनुहुन्छ अथवा हाम्रो जयकृष्ण दाईलाई नै सम्पर्क गरेर उहाँले नै ल्याएर जसरी तपाईँहरूले उठाएर पठाउनु भएको छ त्यो जस्ताको तस्तै यहाँ हामीले बच्चाहरूको लागि भर्ना गर्नका लागि मैले नसकेको भन्नाले अहिले बच्चाहरू स्कुल त गइरहेका छन्, तर किनभने पुरानो कपडामा गएका छन्। वर्ष एउटा जोर कपडाले एक वर्ष पनि थाम्दैन, किनभने यहाँ त दुई जोर कपडा चाहिन्छ। शुक्रबार र मङ्गलबार चाहियो एक जोर हाउस जोर, त्यसपछि अर्को जोर चाहियो। मैले त्यो गर्न सकेको छुइनँ। प्लिज तपाईँहरूले पनि गरिदिनु होला। यी नानी बाबुहरू मेरो होइन, तपाईँहरूको हो भन्न चाहन्छु। म त कसैले केही लाँदैन। हामी साँच्चै भनौँ भने कोरोना कोभिडबाट हामी नयाँ जीवन पाएका छौँ होइन। र तपाईँहरूले पनि देश विदेशबाट चाहिँ फलो गरिदिनु होला। आज तपाईँहरू मिडियाहरू जति पनि हुन्छ, मिडिया बन्धुहरूले आज यो भिडियो खिचेर अन्तर्राष्ट्रिय नपुर्याइदिएको भने सायद कसले सहयोग गर्थ्यो र। तपाईँहरू यदि जन्मदिन मनाउनुहुन्छ, बर्थडे मनाउनुहुन्छ भने तपाईँहरूको आमाको नाममा, बाउको नाममा, पितृको नाममा केही खुवाउनुहुन्छ भने अथवा तपाईँहरू एनिभर्सरी भएको नाममा तपाईँहरूले खुवाउनुहुन्छ भने पनि तपाईँहरू यहाँ आएर सम्पर्क गरेर खुवाउन सक्नुहुन्छ होइन।
बर्थडेमा त्यो डिस्को पामा गएर पार्टी गरेर रेस्टुरेन्टमा गएर पार्टी गर्न सक्दा अरू यस्तै यहीँ आउनुपर्छ भने पनि छैन, अन्त पनि जान सक्नुहुन्छ। आफ्नो नजिक कहाँ पर्छ, कोही अब पोखरामा होला, कोही विराटनगरमा होला होइन। यसरी नै मनायो भने झन् राम्रो होइन।
हजुर हजुर
मेरो जन्मदिन पनि म अब घोषणा गरिदिन्छु त, आउँदैछ, म यहीँ मनाउने हो।
हजुर, ल ल, thank you, धन्यवाद।
र अब हामी बच्चाहरूलाई खाना खुवाउँछौँ।
त्यही भएर त्यही भनेर वर्षमा 365 दिन हुन्छ। 365 दिनमा एकजनाले एक छाक खुवाइदिनु भयो भने साँच्चै यो बच्चाहरूको लागि पुग्छ, हो कि भन्नुहोस् त। एकजनाले एक छाक खुवाउनु भने दिनको एक छाक खुवाउनु भयो भने 365 जना नै जोडिन्छ नि त। सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै यो मेरो होइन तपाईँहरूको भन्दै आज
र अब बच्चाहरू भोकायो,
एउटा सानो कुरा भनौँ त, सरी नै, अब मेरो यो स्लोगन नै हो, मैले भन्ने गरेको स्लोगन हो। मान्छेको जीवन, यहाँ कुरा आएको भएर मैले भन्ला, मान्छेको जीवन केही पनि होइन। हेर्नुहोस्, बाँचुन्जेल हो यो सब संसार, हाम्रै लागि कसैले बनाइदिए जस्तो लाग्छ। राम्रो हो, तर सही सदुपयोग गर्नुपर्छ, त्यो चाहिँ एकदम बेटर हो। अनि मान्छेको जीवन के हो भनेर सुन्नुहोस् भने, एक भारी दाउरा, एक थुप्रो खरानी, दुई बाल्टी पानीले पखाले सक्यो, त्यो हो।
त्यही हो।
त्यही भएर हजुरहरूले प्लिज बाँचुन्जेल, जिउँदै हुन्जेल होइन, मरिसकेपछि फलाना मरेछ बिचरा भन्नुभन्दा र सकिसकेपछि मात्रै र बितिसकेपछि मात्रै हाम्रो उ गर्ने बानी छ क्या हामी नेपालीमा। तर त्यो हुनु भएन। अब त जिउँदै र राम्रै हुँदाखेरि नै होइन सहयोग गर्नुहोस्, आफ्नो तर्फबाट कसरी सक्नुहुन्छ यी बाबु नानीहरूको लागि सहयोग गर्नुहोला, उनीहरूको धेरै धेरै आशिष हजुरहरूले पाउनुहुनेछ भन्न चाहन्छु म चाहिँ।
त्यसै कारणले म मर्न हिँडेको मान्छे हेर्नु, 25वटा सडक पेटीमा बसेको मान्छे र म 28 वर्ष पछाडि बाबुआमासँग भेट्दाखेरि मऱ्यो भने क्रियाकाज गरेर जुठो बारेर पछि गएर आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर निस्केको मान्छे आज सडक पेटीमै बास, जहाँ मान्छे पोल्छन्, जहाँ लास पोल्छन् त्यही नै बास भएर मैले त्यहीँबाट मागेर जम्मा गरेको पैसा, जमिनमा गाडेको पैसाले पुलिसको रोबरमा 25वटा निकाल्दाखेरि 5,51,025 भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु भनेर। यो कर्म दिने बाबु म होइन, आज सबै हो।
एकदम यसमा तारिफ ठुलो काम गर्नु
आज देश विदेशमा बस्ने सबै हो। आज मैले चाहेको थिएँ भने आज यही गोकर्णेश्वरमा 3 रोपनी जग्गा हुन्थ्यो होला, आज म यस्ता बिल्डिङहरू बनाउँथेँ होला, आज म आफ्नो आराम आफ्नो चयन गरेर हिँड्थेँ होला। तर होइन, मर्दाखेरि हामीले लाखो लुगा पनि हामीले खोलिदिन्छन् भने एउटा हरियो बाँस र पहेँलो काठको त्यति हो बोकेर लाने भने होइन, त्यो पनि खोलिदिन्छ। डढाएपछि एउटा दाउरा त्यति मात्रै हो। र तपाईँहरूले सोच्नुहोस्, विचार गर्नुहोस् र तपाईँ हामी मर्दैछौँ भने पनि गर्नु। जस्तो यहाँ त हाम्रो नेपालमा के छ भने मरेपछि मात्रै ओहो बिचरा भने अघि उहाँले भने जस्तो बिचरा भने, तर बाँच्नुन्जेल चाहे बुढाबुढी होस् चाहे राम्रो काम गर्ने मान्छेहरूले बाँच्नुन्जेल अवसर दिउँ, तपाईँहरूले माया गरिदिनुहोस्। म यति भन्न चाहन्छु। ल thank you, धन्यवाद। आज हाम्रो जयकृष्ण सरको के अरे दाइको छोराको बर्थडेको लाखौँ लाखौँ शुभकामना तपाईँहरू सबैलाई धन्यवाद दिन चाहँदै।
र बाबुलाई एकदम सफलता होस् जिन्दगीमा।
म अलिकति केही नगद पनि अहिले उहाँलाई हस्तान्तरण गर्दैछु।
ए अँ, नगद पनि दिँदै हुनुहुन्छ, ल हस्तान्तरण गर्नुभयो दाइले, नगद पनि, नगद पनि
Thank you, धन्यवाद दाइ। अब खाना लो, अब खाना खुवाउने लो, अब हजुर आउनु न, हजुर आउनु न।
हस्।